व्यवस्थापन समितिका अध्यक्ष एवं जिल्ला समन्वय समिति पर्वतका प्रमुखज्यू, कार्यक्रमको प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, सम्पूर्ण अतिथिज्यूहरू, सहकर्मी साथीहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षकज्यूहरू, अभिभावकज्यूहरू र सबैभन्दा बढी मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको तर्फबाट र मेरो व्यक्तिगत देबेन्द्र पाण्डेको तर्फबाट नमस्कार र सम्मान प्रकट गर्छु। म अलि बढी औपचारिक रूपमा धेरै कुरा गर्दिनँ, किनभने हामी दिउँसो लगभग 12 बजेदेखि यहाँ छौँ, भुइँमा बसेका छौँ, भोक लाग्छ हो कि होइन? कस्तेर घर जाउँ जस्तो भएको छ, छटपट्टि भएको छ हो कि होइन? म पनि तपाईँहरू जस्तै विद्यार्थी भएर स्कुलमा यस्तै कार्यक्रम हुँदाखेरि साँझ 6 बजे त निस्कन पाए हुन्थ्यो भन्ने लाग्थ्यो कि, तर 6 बज्न अझै 1.5 घन्टा बाँकी छ हो। तर 6 बजीसम्म म चाहिँ नआत्तिकन बस्थेँ, तर 6 बज्ने बज्ने बेलामा छटपट्टि हुन्थ्यो। तर त्योभन्दा पहिला म त्यो स्कुलमा पढिरहँदाखेरि आफूभन्दा ठुला मान्छेहरूले केही कुराहरू भन्नुहुन्छ कि मलाई पनि केही काम लाग्छ कि भनेर खुब ध्यान दिएर सुन्थेँ। आज पनि म यहाँ गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत नभएर तपाईँहरू जस्तै विद्यार्थी भाइ बहिनीको दाइ भएर कुराकानी गर्छु, अभिभावकज्यूहरू हुनुहुन्छ, अभिभावकज्यूहरूको छोरो भएर कुराकानी गर्छु। म औपचारिक रूपमा बोल्दिनँ, केही कथाहरू सुनाउँछु, केही कहानी सुनाउँछु, मेरै जिन्दगीका कथा कुरा सुनाउँछु। अनि तपाईँहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई पछाडि मैले बहिनीहरूलाई एकैछिन रोकेँ है, म यहाँ तपाईँहरूलाई केही कथा सुनाएर सकेपछि अन्तिम अन्तिममा एउटा प्रश्न सोध्छु। त्यो प्रश्नको जवाब जसले सबैभन्दा पहिला हात उठाएर मिलाउनुहुन्छ उहाँलाई एउटा विशेष पुरस्कार पनि व्यवस्था छ है। हुन्छ? कुरो बुझ्नुभयो? म जे भनिरहेको हुन्छ नि अब त अन्तिम समयसम्म बोलिरहने कुराबाट मात्रै सोध्छु, त्योभन्दा बाहिर सोध्दिनँ। त्यसभित्रको कुरा जसले मिलाउनुहुन्छ अन्तिममा उहाँलाई एउटा विशेष पुरस्कारको व्यवस्था छ है त। यो महाशिला गाउँपालिकाले सबैभन्दा बढी शिक्षामा जोड दिनुपर्छ। हाम्रा कलिला विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक गुणस्तरलाई अलि उकास्नुपर्छ। हाम्रो गाउँपालिकाभित्रका विद्यालयहरूको नतिजालाई सुधार गर्नुपर्छ। त्यसको लागि के के कार्यक्रम गर्ने भनेर सोचिरहँदा अभिभावकज्यूहरूसँग सँगसँगै बसेर विद्यार्थीका कमजोरी कहाँ के छन्, सुधार गर्ने कसरी, घर परिवारबाट अभिभावकहरूले गर्नुपर्ने काम के के थिए, के के गर्नु भएको छ, के के गर्न छुट्या छन् र त्यो हामी गर्छौँ भनेर प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुन्न, शिक्षकज्यूहरूले अहिलेसम्म गरेका प्रयासहरूको नतिजा कति आएको छ, अझै निकाल्नको लागि आफूमा के के सुधार गर्ने र त्यो सुधार गर्न हामी कति प्रतिबद्ध छौँ भनेर उहाँहरूले प्रतिबद्धता जनाउने। अब यही वडाका जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूले यहाँ विद्यालयमा आएर कतिको अनुगमन गर्नुहुन्छ, कतिको सुझाव दिनुहुन्छ, उहाँहरूको भूमिका कस्तो हुने र हामीले के गर्छौँ भनेर उहाँहरूले चुनावको बेलामा घोषणापत्रको रूपमा विद्यालयलाई यस्तो बनाउँछौँ भनेर भन्नुभयो होला, त्यो पुरा गर्नको लागि कतिको प्रतिबद्ध हुनुभयो भन्ने कुरा। अनि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घको छनौट हुँदाखेरि हामीले यो यो गर्छौँ भनेर उहाँहरूले त सबै अभिभावकज्यूहरूसँग त प्रतिबद्धता जनाउनु भयो होला, कति पुरा गर्नुभयो, कति पुरा गर्नु भएन, अझै अब हामीले कसरी गर्छौँ भनेर सोच्नु भएको छ ती विषयहरू र गाउँपालिकाले पनि अब कसरी काम गर्दैछ भन्ने कुराहरू जनाउनको लागि गाउँपालिकाभित्रका सबै विद्यालयहरूमा यस्तो कार्यक्रम आयोजना गरेको छ। यो साउनदेखि नै हामीले अहिलेसम्म जति सोचेका छौँ त्यति नतिजा आएन होला सायद। त्यही भएर विद्यार्थीहरूको पढाइ राम्रो बनाउने, विद्यालयको नाम पनि राख्ने, गाउँपालिकाको नाम पनि राख्ने गर्नलाई के के गर्न पर्दो रहेछ, सँगै बसेर सल्लाह गरौँ न, सँगै बसेर छलफल गरौँ। विद्यार्थीले हाम्रा यी कमजोरी छन् भनौँ, शिक्षकले भन्नुहुन्छ, अभिभावकले भन्नुहुन्छ, हामीले भन्छौँ र सुधारिन्छन् भनेर अरू विद्यालयबाट कार्यक्रम सुरुवात गर्दै गर्दै आज यो ठाउँमा तपाईँहरूसम्म आइपुगेका छौँ। मलाई खुसी लाग्छ। हरेकले हामीले मन मनमा जे अपेक्षा राखेका छौँ जस्ता कुराहरूको प्रतिबद्धता यहाँहरूले प्रकट गरिदिए हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो। ठ्याक्कै त्यस्तै विषय आएका छन्। कतिपय यहाँ आएका यी प्रतिबद्धताका कुराहरू हिजो अस्ति अरू विद्यालयमा भन्दा बढी राम्रा छन्। हामीलाई पनि ती कुराहरू मनमा कहीँ कतै छुट्या थिए होलान्, नछुटेको भए अरू विद्यालयमा तपाईँहरूले यो कुरा छुटाउनु भएछ, अझै राख्नु भएको भए हुन्थ्यो नि भनेर सुझाव दिन्थेँ। तर आज यहाँ आएर बल्ल केही नयाँ कुराहरू आएको छ। सूर्य माविका अभिभावकज्यूहरू र विद्यार्थीहरू, शिक्षकज्यूहरू सम्पूर्णलाई यसका लागि हार्दिक धन्यवाद। धन्यवाद र बधाई। यो पनि योभन्दा पहिला एसईको नतिजामा गाउँपालिकाभित्रका सबै विद्यालयहरूको उत्कृष्ट विद्यालयको रूपमा पनि रहेको छ सूर्य मावि परिवारलाई, त्यसको पनि हार्दिक बधाई, ढिलै भए पनि। अब यहाँ अघि मभन्दा अगाडि पनि प्रतिबद्धता प्रकट गर्ने बेलामा धेरै त्यो औपचारिक कुराहरू भएका छन्। यसपछि पनि नीतिगत कुराहरूको सन्दर्भमा गाउँपालिकाको श्रद्धेय अध्यक्षज्यूले केही कुराहरू यहाँले सम्बोधन गर्नुहुनेछ। मैले अघि पनि भने म विद्यार्थी जस्तै मान्छे, विद्यार्थीको अगाडि नै आएर मेरो आफ्नै कथा भन्छु, त्यसमा अभिभावकले के गर्नुपर्छ भन्ने कुरा पनि जोडिन्छ, विद्यार्थीले के गर्नुपर्छ भन्ने कुरा पनि जोडिन्छ। हुन्छ? अब यसभित्रबाट चाहिँ तपाईँहरूलाई प्रश्न आउँछ है त पछि। मैले कक्षा 1 देखिकै कथा भन्छु ल। हस्, म कक्षा 1मा पढ्दा यो संसारमा सबभन्दा पढ्न अल्छी मान्ने, सबभन्दा बुद्धु केटो कोही थियो भने म होला कि। किताब भन्यो, किताबको क सुन्यो कि सन्च निद्रा लाग्ने क्या, अरूका त आँखा खुल्छन् नि, ओ ताराबाजी लैले पढ्न पाए हुन्थ्यो, लेख्न पाए हुन्थ्यो भन्ने हुन्छ नि। म त त्यो किताब भनेपछि निद्रा लाग्ने, कहिले पढ्न मन नलाग्ने। एक कक्षामा भर्ना भएँ, मेरो हजुरबा हुनुहुन्छ 78-79 वर्षको हजुरबाले एककेटा हिँड स्कुल भनेर मलाई गाली गर्ने। म चाहिँ कोठातिर लुक्न जान्थेँ स्कुल जानुपर्छ भन्ने दुःखले। अनि बल्ल बल्ल समात्नुहुन्थ्यो, स्कुल जान्छस् कि पिटम भन्नुहुन्थ्यो। म रुन्थेँ। बाँसको एउटा मसिनो सिप्किनो भन्ने थाहा छ बाँसको? हो, त्यो सिप्किनाले यो देब्रे हातमा स्वाट्टै एकाउनुहुन्थ्यो, यहाँ रातो डाम बस्थ्यो। त्यति साना मान्छेलाई पनि है। मैले यो अभिभावकज्यू र विद्यार्थी दुइटैलाई हुने गरी भन्दैछु है। अनि म रुन्थेँ, अब स्कुल नगएर सुख भनेको, स्कुल त जानु पर्यो। अनि बाले, हजुरबालाई म बा भन्छु, बाले ल हिँड अब स्कुल, रुँदै रुँदै हिँड भन्नुहुन्थ्यो। मैले मैलो झोला टिपेर यस्तोमा हालेर अनि बाको हात समाउँदै समाउँदै स्कुलतिर जान्थेँ। स्कुल पुग्ने बेलामा पसलहरू थिए, पसलमा पसेर 1 रुपियाँको हरेक दिन 1 रुपियाँको मिठाई किनिदिनुहुन्थ्यो।
प्रश्नको उत्तर यही भने।
सुन्तला गेडी मिठाई भन्ने आउँथ्यो, 1 रुपियाँको 16वटा आउँथ्यो त्यो बेला। अनि किनेर अब यो मिठाई खाँदै दिनभरि बसेर पढ भन्नुहुन्थ्यो। मलाई अहिले ल्याउनुहोस् न भनेर पसलमा माग्थेँ, दिनुहुन्थेन। कक्षामा गएपछि तेरो सरलाई दिन्छु, मागेर खाने गर भन्नुहुन्थ्यो। अनि काखमा बोक्दै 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 स्कुलमा पुर्याउनुहुन्थ्यो। कक्षा 1मा म सधैँ कक्षामा पुग्दा 10:30 10:45 हुन्थ्यो। सरले पढाइरहनु भएको हुन्थ्यो, म ढिलो छिर्थेँ। अनि बाले भन्नुहुन्थ्यो, ल सर आज पनि मानेन, यसलाई फेरि आज पनि ल्याएको छु, पढाउनुहोस् है भन्नुहुन्थ्यो। ढोकाभित्र राखिदिनुहुन्थ्यो। म बस्ने यस्तै योभन्दा लामो कोठा थियो। हामी कक्षा 1मा 137जना विद्यार्थी थियौँ है, 137जना विद्यार्थी थियौँ। मेरो रोल नम्बर 83 थियो। अनि अन्तिम अन्तिम बेन्चको, अन्तिमबाट तेस्रो चौथो बेन्चको देब्रेतिरको लाइनको छेउमा मेरो सिट हुन्थ्यो। रुँदै रुँदै त्यहाँ गएर बस्थेँ। बस्यो, एक डेढ घन्टा बसेपछि त्यो पिरियड सकिन्थ्यो। पिरियड सकिने बेलामा हाजिर हुन्थ्यो। अनि सरले हाजिर गर्दै गर्दै जाँदाखेरि रोल नम्बर 83 देबेन्द्र पाण्डे भनेपछि हाजिर सर भन्थे उठेर। पछाडिको झ्याल भत्किया थियो। मैले हाजिर सर भनेर झोला बोकेर टिएपी टाप खस्ने सँगै हुन्थ्यो कि पछाडिबाट। त्यतिसम्म अल्छी थिएँ, पढ्थेन। हरेक दिन त्यस्तै गर्ने। बाले यताबाट लिएर जाने, दिनका बिहान पिटाइ खाने, स्कुल जाने, स्कुलबाट भाग्ने। बा मलाई छोडेर घर आइपुग्दा नपुग्दै म फेरि भागेर घर आइपुग्ने। अनि फेरि मलाई समाएर फेरि त 1 बजीको छुट्टी पछिको पिरियड पढाउनलाई लिएर जाने। त्यति बेला एकजना म्याडमले पढाउनुहुन्थ्यो, मेरो सेरोफेरो भन्ने पढाइ हुन्थ्यो। त्यहाँ पनि त्यस्तै त्यस्तै गर्ने। त्यति साह्रो नपढ्ने मान्छे म है। मैले त्यो भन्न खोजेको। पिटाइ खान्थेँ, घरमा पिटाइ खान्थेँ। घरबाट निस्केपछि बाले फेरि एकदम माया गर्थे, काखमा राखेर मेरो नाति केटो भन्दै सबैले देखाउँदै स्कुल लाने, बाहिर चाहिँ पिटेको नदेखाउने। अनि बल्ल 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 त्यो कक्षा सकिन लाग्यो, एक कक्षा सकिन लाग्यो, रिजल्ट आयो। आयो भन्दा पनि आउन आउन लागेछ, म फेल भएँ भन्ने थाहा भयो। मलाई चाहिँ थाहा भएन, बालाई थाहा भयो।
अनि साह्रै पिर परेछ, मेरो नाति केटा फेल भयो गाँठी भन्ने भयो। अनि गएर स्कुलमा सरलाई अहिले जसरी पनि पास गराइदिनुहोस्, 2 कक्षामा मैले यसलाई पढाउँछु नै, 2बाट 3 कक्षा जाँदाखेरि यसलाई फर्स्ट हुने गरी पढाउँछु, अहिलेलाई पास गराइदिनुहोस् न भनेर साह्रै बिन्ती गर्नुभएछ। त्यो बिन्ती गर्नुपर्ने अर्को कारण पनि थियो कि म स्कुलमा सधैँ झगडा गर्थेँ, लड्थेँ। एउटा एकैछिन बस्दाखेरि पनि रोल नम्बर 75 भएको अर्को एउटा साथी थियो, उसित लड्ने, ऊ पनि फेल भएको हुँदाखेरि हामीलाई छुट्याउनको लागि भए पनि पास गराइदिन भन्नुभयो, मान्ने कुरा भएन। अन्तिममा साह्रै नै भएपछि ल त नि भनेर 31जना पास भएर रहेछन्, 32जना पास गराएको देखाएर मेरो रोल नम्बर 31 बनाएर 2मा गइदिनु भयो। हेर्नु है, अब 2मा पुगेपछि मैले पिटाइ खान छोडेँ, हातमा सिप्किनो खान छोडेँ। किन छोडेँ थाहा छ? ल भन्नु त, राम्रोसित पढेर हो? होइन, त्यसै पनि पास भइदो रहेछ के अरे भन्ने लाग्यो क्या मलाई त। फेरि नपढे पनि पास भइदो रहेछ, क्यार पढ्नु पऱ्यो भन्ने लाग्यो। आधा सिप्किनो खान छोडेँ। अब सुरु के भयो, खोलाबाट सिस्नो टिपेर ल्याउने बाले तैँले पढ्दैनस् भनेर सिस्नो पानीमा भिजाएर यहाँ पिरमलामा हिर्काइदिने। अब त्यो लौरो खान छोडेर सिस्नो खान सुरुवात भयो। लौराले भन्दा सिस्नाले धेरै बेर पोल्दो रहेछ। अनि पढ्न लाएँ। अनि त्यसपछि पढ्दै जाँदा एक महिना 1.5 महिना एकदमै दुःख भयो। पछि त मलाई किताब भनेपछि यति मन पर्न थाल्यो नि। अहिले तपाईँहरूलाई मोबाइल मनपर्छ नि, कति मनपर्छ हो कि होइन? मोबाइल यसो छुन भए त भन्ने हुन्छ नि। मलाई किताब पनि त्यस्तै भयो। पहिला पढ्दै नपढ्ने मान्छे अब चाहिँ किताब बाहेक अरू मलाई ध्यानै गएन, खेल्न जान पनि मन लागेन, आँखा छलेर निदाउन मन पनि लागेन। अब चाहिँ पढ्न लागेँ। पढ्दा पढ्दै एकैछिन पढ्न छोड्यो कि बाको पिटाइ आइहाल्थ्यो, त्यो सिस्नो त खानु परिहाल्थ्यो। त्यो भएर त्यो डरले पढ्न लागेँ। पढ्दा पढ्दै कहिलेकाहीँ त जुनको उज्यालोमा राति 2 बजेसम्म आकाशको जुनको उज्यालोमा म आँगनमा बसेर पढ्थेँ। अनि 2 कक्षाको रिजल्ट आएर 3 कक्षामा जाने बेलामा बाले के भन्नुभएको थियो, स्कुलका सरहरूसँगको प्रतिबद्धता के गर्नुभएको थियो, मैले मेरो केटालाई 2बाट 3मा जाँदाखेरि फर्स्ट बनाउने गरी पढाउँछु कि भनेर प्रतिबद्धता जनाउनु भएको थियो। मलाई घरभित्र डराउन दिनुहुन्थ्यो, पिट्नुहुन्थ्यो, सिस्नो लगाइदिनुहुन्थ्यो। घर बाहिर मेरो नाति केटो मेरो पुकुले भनेर काखमा लिएर हिँड्नुहुन्थ्यो। अनि मलाई त्यो डराउन दिनुभएको हो कि माया गर्नुभएको हो थाहै भएन, बराबर भयो क्या। त्यसपछि मैले एकदमै पढेँ पढेँ, पढ्दा पढ्दै मेरो बाले जे प्रतिबद्धता जनाउनु भएको थियो ठ्याक्कै त्यस्तै भयो। म 2बाट 3 कक्षामा जाँदा कक्षा फर्स्ट मात्रै होइन, स्कुल फर्स्ट नै भएर गएछु। अब त्यहाँनिर मैले अब जोड्न खोजेको के भने, घर परिवारभित्र जसरी पनि माया गर्ने पुल पुल्याउने हो भने पनि केटाकेटीले पढ्छन् कि पढ्दैनन्? पढ्दैनन्, हो कि होइन? मैले विद्यार्थीतिर फर्केँ हो। अनि घर बाहिर जाँदाखेरि पनि जसतिर पनि घरकाले गाली गऱ्यो भने रिस उठ्छ उठ्दैन? माया गरे हुन्थ्यो भन्ने त लाग्छ नि है। त्यही भएर अब घर गएर के भन्नुहोस् भने, मलाई जति गाली गर्नु छ घरभित्र गाली गर्नुहोस्, पढिनस् भनेर बाहिर गाली नगर्नुहोस् भन्नु है। अनि सँगसँगै बसेर पढ्न पऱ्यो कि परेन? नपढ्यो भने के हुन्छ? भोलि पर्सि सिस्नो त खाइन्छ खाइन्छ, भोलि पर्सि दुःख पनि पाइन्छ हो। मैले अहिले त्यति बेला त्यसरी पढेको थिइनँ भने मेरो आफ्नै उदाहरण दिएको, म अहिले कहाँ हुन्थेँ कहाँ हुन्थेँ थाहै छैन। साउदी अरब गएर भेडा चराउनु पर्थ्यो कि, एउटा ट्र्याक्टरमा बालुवा भर्दै गरेको हुन पर्थ्यो कि, हो कहीँ भिरमा झुन्डिएर घाँस काट्दै गरे हुन्थेँ कि, तपाईँहरूसँग यसरी आएर कुरा गर्न त पाउँथिनँ नि, पाउँथेँ र? पाउँथिनँ। त्यो भनेको के भने माया र डर सँगसँगै देखायो भने मान्छेलाई काम गर्छ त्यो कुराले। घर परिवारभित्रको वातावरण बिगारिदिनु भएन, पढ पढ भनेर मात्रै भन्नुभयो, आफूले पनि सहयोग गर्नुभयो र बाहिर माया गरिदिनु भयो भने केटाकेटीले नपढ्ने होइन, पढ्छन्। तर अचाल पढ्न केले डिस्टर्ब गराएको छ? मोबाइलले। थाहा रहेछ त है। अब अघि तपाईँहरूले यहाँ मोबाइल धेरै हेर्दैनौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ कि छैन? अब हामी के गर्छौँ, तपाईँका घरकोलाई सोध्छौँ दिनको कति मोबाइल हेर्नुहुन्छ भनेर। 3 महिनापछि हामी फेरि यहाँ यस्तै गरी आउँछौँ। 3 महिनापछि आउँदाखेरि पनि तपाईँहरूले मोबाइल हेर्ने त्यो मात्रा के दिनको 3 घन्टा 4 घन्टा हेर्नुहुन्छ अरे हो, टिकटक बनाउनुहुन्छ अरे हो, के गर्नुहुन्छ त? के गर्नुहुन्छ? कार्टुन हेर्छौँ हो। त्यो नहेर्नुहोस् नचलाउनुहोस् भनेको होइन, तर एकदमै थोरै चलायो भने त्यसले काम गर्छ। थोरै चलाउनु होला, पढाइमा ध्यान दिनु होला। कहिलेकाहीँ घरकालाई ढाँटेर बाहिर जान मन लाग्छ, त्यो पनि मैले कथा भन्छु फेरि हेर्नु है। एकचोटि के भयो भने 6 कक्षामा पढ्दाखेरि म सानोमा भलिबल अलि बढी खेल्थेँ, रेजर भन्थ्यो कि, अब अझ त के सेकेन्ड म्यान के लिफ्टर के के भन्छन् क्यारे। अनि म घरबाट आँखा छली छली भलिबल खेल्न जान्थेँ। यता पढ्ने पनि 4 बजी स्कुलबाट आएपछि अनि खेल्न गइहाल्ने। एक दिन एउटा शनिबारको दिन थियो, अनि मैले घर आमा मात्रै हुनुहुन्थ्यो, आमालाई के भनेर ढाँटेर गएँ भने, आमा मलाई पेन्सिल चाहिएको छ, यो पेन्सिल नकिनिकन मैले यो चित्र बनाउन पाइनँ, मलाई 2 रुपियाँ दिनु, म पेन्सिल किन्न जान्छु भनेर 2 रुपियाँ मागेँ। 2 रुपियाँमा पेन्सिल आउँथ्यो। अनि 2 रुपियाँ लिएर गयो, पसलमा नगइकन अलिकति वल्तिर खोलामा भलिबल ग्राउन्ड बनाएर भलिबलको म्याच भइरहेको थियो। म एउटा टिममा थिएँ, स्याट्ट आफ्नो पालो परेपछि खेल्यो, जितियो, अनि रित्तै घर फर्क्यो। अनि आएर आमालाई के भने, आमा त्यो पसलमा त पेन्सिलै रहन्छ, अहिले एकछिनपछि अर्को पसलमा गएर किनेर ल्याउँछु है भनेर बस्यो। अनि त्यसपछि बारीमा थियो, बारीको छेउमा गएर एकछिन कुर्यो, अनि उताबाट चिच्याउँथे तेरो पालो आयो भनेर। अनि त्यसपछि फेरि आमालाई ढाँटेर अर्को पसलमा पेन्सिल किन्न जान्छु भनेर गयो। गर्दा गर्दै दिनभरि म बल खेल्न गएछु आमालाई ढाँटेर, पेन्सिल किन्ने त न्यु त थियो। अर्को दिन मैले गृह कार्य गरेर जानै बिर्सेछु। अघिल्ला दिन दिनभरि बल खेल्थ्यो, बेलुकी निद्रा लाग्यो, अनि स्कुलमा पहिलोचोटि होमवर्क नगरेको भनेर ढाडमा गतिलरी सरको कुटाइ खाएँ। त्यो दिनदेखि मैले के प्रतिबद्धता जनाएँ भने, मैले घरकालाई ढाँटेर बाहिर जान्न, खेल्नै जानु पर्यो भने घरकालाई भनेर मात्रै जान्छु र बेलुकी होमवर्क सधैँ गर्छु, अबदेखि स्कुलमा कहिल्यै पिटाइ खान्न भनेर गरेको। त्यसपछि खानु पनि परेन। अब तपाईँहरूलाई लाग्ला यो मान्छेले, यो दाइले हामीलाई किन यो कथा सुनाएको होला, हो किन सुनाएको होला, ल आफै भन्नुहोस्, यही पनि प्रश्न हुनसक्छ। ल भन्नु त।
घर परिवारसँग झुटो बोल्नु हुँदैन।
गुड। अरू अब अभिभावकले भन्नु त, मैले यो कथा तिनवटा कथा सुनाएँ, मैले किन सुनाएँ होला, तपाईँलाई के लाग्छ? अभिभावक मध्ये कोही एकजनाले ल उठेर भन्नु त, उठ्न पर्दैन, त्यहीँबाट बसेर भन्नु त है। हामीलाई गाली गर्नुभयो भनेर तपाईँ रुन पाउनुहुन्न है। बाबुआमा दाजु दिदीले जति गाली गर्नुहुन्छ त्यति राम्रो हुन्छ। अब यति कथा भनिसकेपछि प्रश्न अलि पछि सोध्छु। सूर्य माविमा हामीले यो शिक्षकहरूसँग प्रवज्यूले कार्य सम्पादन सम्झौता गर्ने कार्यक्रम अघि जोड्या पनि छौँ। त्यसमा उहाँहरूले धेरै प्रतिबद्धता जनाउनु भएको छ। त्यो कार्य सम्पादन सम्झौतामा 31वटा बुँदामा उहाँहरूले हामी यो यो गर्छौँ भनेर प्रज्यूसँग सम्झौता गर्नुभएको छ। त्यो प्रसँग सम्झौता गर्ने वातावरण फेरि गाउँपालिकाले अस्ति 23 गते गाउँपालिकाको कार्यालयमा यो गाउँपालिकाभित्रका सबै विद्यालयका प्रज्यूहरूलाई बोलाएर हामीले गाउँपालिकाको कार्यालयले प्रसँग सम्झौता गरेका थियौँ। त्यसमा 37वटा पोइन्ट राखेर 100 पूर्णाङ्क दिएर अबको एक वर्षमा प्रको मूल्याङ्कन अरू आधारमा होइन, यी 37वटा पोइन्ट तपाईँहरूले कति काम गर्नुभयो गर्नु भएन भनेर नम्बरसहित दिने गरी सम्झौता गरेका थियौँ। त्यसकै अधीनमा रहेर आज यहाँ प्रज्यू र शिक्षकज्यूहरू बिच सम्झौता भएको छ। मलाई अन्त त्यति आश नलागेको भए पनि सूर्यमाविका शिक्षकज्यूहरूसँग एउटा आशा के थियो भने अघि त्यहाँ प्रतिबद्धता जुन कुरा उल्लेख गर्नुभएको छ त्यो प्रतिबद्धताको कुनै एउटा बुँदा हामीले आज गरेको कार्य सम्पादन सम्झौता आजैबाट लागू गर्छौँ भनेर लेख्नुहुन्छ कि भन्ने चाहिँ लाग्थ्यो। त्यो हामी जसरी पनि गर्छौँ भनेर मनैदेखि स्वीकार गरेका कारणले नलेख्नु भए पनि होला, तर त्यो कार्य सम्पादन सम्झौता अनुसार गर्नुहुनेछ, यो मैले विश्वास पनि प्रकट गर्न चाहन्छु। अब म अरू धेरै सैद्धान्तिक कुरा केही बोल्नेमा छैन, योभन्दा पछि श्रद्धेय अध्यक्षज्यूबाट पनि शिक्षाका कुराहरूमा के के गरिएको छ, कसरी गरिएको छ भन्ने कुरा आउँछ नै।
म अलि विद्यार्थीसँग परिचित हुन खोज्ने, नजिक बस्न खोज्ने भएको कारणले यो अनौपचारिक रूपमा मात्रै अभिभावकज्यूहरूसँग र विद्यार्थीको नजिक आएर यति कुरा बेहोरा अवगत गरेँ। मैले आफ्नो कथा भनेर 4-5वटा विषयहरू तपाईँहरूलाई सुनाएको छु। अभिभावक पनि आफ्नो ठाउँमा प्रतिबद्ध हुनुपर्छ। हाम्रा केटाकेटीले राम्रो गरेको भोलि बिहान मर्ने बेलामा पनि हामीले ओहो मेरा केटाकेटी राम्रै गरेका छन् के अरे भनेर सजिलै सास फेर्न पाइएला नि त, हो कि होइन? नभए तुलसिया मठमा पुर्याएका छन्, घाँटी किक्क किक्क भएको छ, टाउको फुट्ला फुट्ला जस्तो भएको छ, छाती चरक्क चरक्क भएको छ, मुटु भक्कान्या छ, न सोच्न सकेका छ न के गर्न सकेका छ। त्यही बेलामा आफ्ना केटाकेटी टक्क मैले कति धेरै पढाइन्छु, दुःख पाएँ भनेर पछुताउँदै पछुताउँदै संसारबाट बिदा हुनु पर्यो भने त्यो बेला के हुन्छ होला? कमसेकम मर्न त जसरी नै मर्नै पर्छ। मर्ने बेलामा मेरा केटाकेटी राम्रोसँग काम गरेका छन्, मैले धन्न कति धेरै पढाएछु, यिनीहरू मातेनन् भन्ने भयो भने हाँस्दै हाँस्दै मर्न त पाइन्छ। त्यहाँसम्म सोचेर आफ्ना विद्यार्थी भाइ बहिनीहरू छोराछोरी हुनुहुन्छ उहाँहरूलाई गाइड गर्नुहुनेछ। विद्यार्थीहरूले पनि आफ्ना बुवा आमाले कति दुःख गर्नुभएको छ त्यो कुरा बुझ्यो भने भोलि बिहान तपाईँ हामी पनि बुवा आमा बन्ने त हो नि, पक्कै हो कि होइन? अनि फेरि आफ्ना केटाकेटीले पनि त्यस्तै गर्छन् भन्ने त सोच्नु पऱ्यो। ती कुराहरू ख्याल गर्नु होला। मोबाइल कम चलाउनु होला। मोबाइल कम चलायो भने धेरै कुराको समस्या समाधान भइहाल्छ। मैले यहाँ अभिव्यक्त गरेका कुराहरू यहाँका अभिभावकज्यूहरूले पुरा गर्नुहुनेछ, यो मैले व्यक्तिगत रूपमा विश्वास लिएको छु। अब म प्रश्न सोध्छु है त, के सोधौँ? मैले पुरस्कार दिने प्रश्नभन्दा बाहिरको एउटा प्रश्न सोध्छु ल। महाशिला गाउँपालिकाको अघि तपाईँहरूले गाउनुभएको गीत थियो नि, त्यो गीत कहाँको मान्छे लेख्नु भएको हो थाहा छ? ल हात उठाएर भन्नु त कोही एकजनाले, ल भन्नु त, नाम भन्नुहोस् त। के रे? नारायण गोपाल, नारायण प्रसाद गौतम। ए, उहाँको घर कहाँ हो थाहा छ? उहाँलाई मान्छे देख्नु भएको छ? कहाँ हुनुहुन्छ? ए ल, अब त्यसो भए अब मैले सोध्छु है त। म कक्षा 1मा पढ्दाखेरि पढ्न एकदमै जाँगर मान्ने विद्यार्थी थिएँ, हो होइन है? कक्षा 2मा जाँदाखेरि मेरो रोल नम्बर 1 थियो, हो होइन है? अब दुइटै गल्ती भयो। अब जसले पहिला हात उठाउनुहुन्छ उहाँले मात्रै जवाफ दिनु होला, हात कसले उठाउनुहुन्छ भन्ने कुरा एकजना यहीँको शिक्षकले हेरिदिनु होला, मैले मेसो नपाउन सक्छु है। अथवा जुरुक्क जुरुक्क।
ल हात उठाएर नबोलेर अनि त्यसपछि बल्ल उत्तर दिनु है।
कक्षा 2मा मेरो रोल नम्बर 31 हुँदा हामी जम्मा जम्मै 32 जना पास भएका थियौँ। त्यसो भए कक्षा 1मा कति विद्यार्थी हुँदाखेरि 32 जना पास भएको रहेछ?
ल राइज
137।
रोक रोक है, यता
यसले उठाएको छ।
मैले झङ्कर सरलाई जिम्मा दिएको त्यही भएर म अप्ठ्यारा पर्छु भनेर। हात जसले उठाउनु भएको थियो उहाँले भन्नुहोस्।
तिमीले भन पहिले।
137।
137। मैले भन्दाखेरि 137 भनेको थिएँ है, मिल्यो। ल धन्यवाद है। अब मैले भनिनँ, अब पुरस्कार पछि के दिने, अब म आफूसँग केही छैन, लाउनुहोस् अगाडि, अगाडि आउनुहोस्। फेरि कहिले पनि अबिरको टिका न आफू लगाउँछु न अरूलाई लगाउँछु, त्यो भएर मैले माला मात्रै हातमा दिन्छु, त्यो पनि लगाउनु हुन्न। ठिक छ, ल अगाडि आइदिनुहोस्। सर धन्यवाद यो उपहार तपाईँको लागि, र यस्तै चासो सबै विद्यार्थीहरूले सबै ठाउँमा दिनुहोला है। हस्, thank you. यति भन्दै म तपाईँहरूबाट अहिलेको लागि यो अनौपचारिक रूपमै बिदा हुन्छु। हस्, हुन्छ, हस् अभिभावकज्यूहरू।